सन्तोष सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आज तपाईँहरूको जुन आमसभा भयो, यो आमसभालाई कसरी हेर्नु भएको छ यहाँ?
हजुर, आजको आमसभा मैले यसलाई सफलताको एउटा सङ्केत पाएँ, किनकि अहिले भएका धरानमा भएका आमसभाहरू मैले निहालिरहेको थिएँ। प्रत्यक्ष नभए पनि सामाजिक सञ्जाल मार्फत, युट्युब मार्फत, फेसबुक मार्फत, टिकटक मार्फत निहालिरहेको थिएँ। सम्भवतः धरानका पूर्व प्रमुखको आमसभालाई मात खुवाउने टाइपको थियो, जबकि सुनसरी क्षेत्र नम्बर 1 को 27वटा जिल्लाभरिको आजको मास थियो, जसमा काङ्ग्रेसका साथीहरूले पनि भव्य गर्नुभयो भन्ने टिप्पणी मैले बाहिर निक्लिने बित्तिकै पाएँ। एमालेका साथीहरूले पनि त्यही भने र सबै कार्यकर्ताहरूलाई यत्तिको भव्य हुन्थ्यो भन्ने हामीले ठानेका थिएनौँ, तर राम्रो भयो भन्ने चाहिँ नेता तथा कार्यकर्ताहरूको पनि पार्टीकै तर्फबाट पनि त्यो टिप्पणी पाइयो। त्यसले गर्दा आजदेखि जुन लेभलमा पूर्व मेयरको चाहिँ ढुकढुकी थियो त्यो चाहिँ बढेर गयो।
भनेपछि आज तपाईँहरूको जति पनि त्यहाँ सहभागी भयो नि, त्यो तपाईँहरूले गाडी भाडा तिरेर ल्याएको होइन त्यसो भए?
हो, त्यस्तो त होइन, त्यस्तो होइन, स्वतःस्फूर्त आएको
स्वतःस्फूर्त आएका हुन् त जति पनि त्यो मास थियो।
होइन। त्यसमा यसो भनौँ न, त्यस्तो साह्रो फेरि ढोगी बन्न त हुँदैन कि, त्यो तपाईँले भनेको कुरो चाहिँ त्यति साह्रो चाहिँ होइन। सुनसरी क्षेत्र नम्बर 1 भित्र 27वटा वडाभित्रबाट थिए, बाहिरबाट थिएनन्, क्लियर कुरा के।
यो एउटा अचम्म लागेको नि सन्तोषजी नि मलाई, यो राजा सवारी हुँदाखेरि पनि एयरपोर्टमा आउँदाखेरि पनि मान्छेको भिड त्यति नै देखिने, केपी ओली आउँदा पनि त्यति नै देखिने, हर्क साम्पाङ आउँदा पनि त्यति नै देखिने, बालेन र रवि आउँदा पनि त्यति नै देखिने, जो आउँदा पनि यो भिड देखिने। नेपाली युवा चाहिँ लगभग झन्डै झन्डै 70 लाखभन्दा बढी बाहिर छन् भन्छन्, विदेशमा छन् भन्छन्, तर मान्छे चाहिँ भिड
त्यो पछिल्लो तथ्याङ्क होला त 30 लाखभन्दा ज्यादा चाहिँ बाहिर छन् भन्ने,
त्यसो भन्छन्। इन्डिया सहित गर्दाखेरि लगभग
30 लाखभन्दा ज्यादा चाहिँ बाहिर छन् भन्ने तथ्याङ्कले जनाएको छ।
छन् भन्छन् होइन।
70 लाख भन्ने चाहिँ तपाईँले डबलभन्दा ज्यादा गर्नुभयो, यो कुन आधारमा तपाईँले भन्नुभयो म जान्दिनँ, तर धेरैभन्दा धेरै युवाहरू बाहिर छन्। त्यो चाहिँ नेपाली राजनीतिज्ञहरूको चाहिँ स्मार्ट तरिकाले यो देशलाई समृद्धितर्फ अगाडि बढाउँदा रोजगारको सिर्जना गरेर युवाहरूलाई चाहिँ यो स्वदेश, यो देशमै चाहिँ रोजगार दिएर यो देशको विकासको निमित्त युवाहरूलाई यहीँ परिचालित गर्नुपर्छ, यहीँ चाहिँ बिजनेस व्यापार गर्न दिनुपर्छ, रोजगारको धेरैभन्दा धेरै सिर्जना गर्नुपर्छ भनेर हामी नेता नेतृत्वहरूको चाहिँ अदूरदर्शी चाहिँ प्लानिङका कारण, योजनाका कारण युवाहरू त्यसरी विदेशिनु बाध्य भएका छन्। अब अहिले त्यसलाई एड्रेस गर्नु अहिलेको यो जेनजी आन्दोलनबाट चाहिँ विशेष यो प्रतिनिधि सभाको चुनाव भइरहेको छ। यसबाट साँच्चीकै युवा मैत्री, युवालाई चाहिँ रोजगारको सिर्जना गरी थोरैभन्दा थोरै प्राविधिक ज्ञान सिप हासिल गर्न चाहिँ विदेश जाने र टोटल्ली चाहिँ लाइफ टाइमै यो देशको विकासको निमित्त चाहिँ युवाहरू नै देशको सेवा गर्न, देशको विकास गर्न लाग्ने वातावरण बनाउनुको विकल्प छैन। तर दुर्भाग्य पार्टीहरूले त्यसो गर्न सकेका छैनन्, हामीले त्यसो गर्न सकेका छैनौँ, स्वीकार्नुपर्छ।
अब यो चुनावी माहौल छ नि सर, अब चुनाव हुन त अब धेरै दिन छैन, अब 3 दिन 4 दिन होला होइन सर।
हो,
कस्तो सिनारी कस्तो देख्नु भएको छ अहिले सुनसरी एकको चाहिँ?
सुनसरी एकको सिनारी चाहिँ अहिले चाहिँ प्रतिस्पर्धा बहुपक्षीय नै भन्ने तापनि नेर नेरमा सबैभन्दा पछिल्लो डेटा अनुसार, पछिल्लो स्टडी अनुसार, पछिल्लो चाहिँ वाच चाहिँ मोनिटरिङ र वाच गरे अनुसार, स्टडी अनुसार के देखिन्छ भन्दाखेरि अहिले सबैभन्दा राम्रो ताराको अवस्था सुधारिएर गएको छ।
त्यसको आधार के हो सर?
त्यसको आधार भनेको चाहिँ प्रचार प्रसार र अर्को कुरा मनोज भट्टराई हाम्रा ताराका उम्मेदवार संयमताका साथ अगाडि बढ्नु भएको छ। सबैलाई हाम्रो चाहिँ धरानका पूर्व ठुला मान्छेको जस्तो आक्रामक तरिकाले असन्तुलित तरिकाको अभिव्यक्ति छैन। सबैलाई मिलाएर लाने उहाँमा चाहिँ सोच छ, भिजन छ र कसरी सबैलाई मिलाएर लाँदाखेरि साँच्चीकै यो देशको चाहिँ प्रतिसभाको एउटा संसदको रूपमा सुनसरी एकले पाउने, धरानले पाउने, रामधुनीको 6 र 7ले पाउने र बराह क्षेत्रको 1 नम्बर वडादेखि 5 नम्बर वडाले पाउने, 27 वडाले पाउने र यो सुनसरी क्षेत्र नम्बरको जित मनोज भट्टराईको जित हुँदा, ताराको जित हुँदा सुनिश्चित हुने आधारहरू नै हुन्।
सर, अब हर्कजीले तपाईँहरूमाथि एउटा प्रतिप्रश्न गर्नुभएको छ, पूर्व मेयर पनि हो, मनोज भट्टराईलाई जिताएर के हुन्छ र?
के गर्नुभएको छ? हो,
प्रचण्डको हनुमान त हो, त्यहाँ भोट हाल्ने हो, ऊ प्रधानमन्त्री हुने होइन, 17,000को हत्याराहरूलाई किन भोट हाल्ने भनेर प्रश्न गर्नुभएको छ तपाईँहरूमाथि।
हर्क साम्पाङ भनेका चाहिँ के बोल्नुपर्छ के बोल्नु पर्दैन भन्ने कुरा ख्यालै नगरी बोल्ने मान्छे, अभिव्यक्ति दिने मान्छे हुन्। वास्तवमा भाइरल भए, त्यो भाइरल भएकै भरमा एउटा हुल उनको पछि लागिरहेका छन्। तपाईँ धरानको सन्दर्भमा पछिल्लो समयमा एउटा निकै वस्तुगत खोज पत्रकारिता जस्तो जनताको प्रश्न गर्ने आधारलाई एउटा प्रस्फुटित गरेर त्योलाई त्यो खालको एउटा क्वेसन आन्सरको चाहिँ संस्कार, क्वेसन आन्सर कल्चरको डेभलप गरौँ भन्ने मान्यता भएको पत्रकार भएको कारणले गर्दा तपाईँलाई लाग्छ हर्क साम्पाङमा त्यो लेभलको चाहिँ प्रधानमन्त्री बन्ने आधार छ? ती तपाईँले टाउको हल्लाउनु भयो, तपाईँले टाउको हल्लाउनु भयो भने ती चाहिँ तथ्यहीन, आधारहीन, बेसलेस चाहिँ साथीले प्रतिप्रश्न गरेको हामीले के मतलब राख्नु छ त? अर्थै छैन उसको चाहिँ प्रतिप्रश्नको।
अब बुढी गण्डकीमा अर्बौँ घोटाला गर्ने पनि भन्नुभएको छ तपाईँहरूलाई।
अब त्यो त
क्यान्टोनमेन्टमा पैसा घोटाला गर्ने
होइन, त्यो मैले भनिहालेँ, पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीका संयोजक, पूर्व प्रधानमन्त्री, भ्रष्टाचार विरुद्धका अभियन्ता, पछिल्लो समयमा 18 महिना जुन तरिकाले उहाँले चाहिँ अगाडि बढाउनु भएको थियो नि,
बुढी गण्डकीमा जो भएको भ्रष्टाचार छ, क्यान्टोनमेन्टमा जो जनमुक्ति सेनामा भएको भ्रष्टाचार छ, त्यो छानबिन हुनुपर्छ कि पर्दैन सर?
पर्छ, छानबिन हुनुपर्छ। फेरि पनि दोहोऱ्याएर भनौँ, 100% छानबिन हुनुपर्छ।
तर छानबिन हुँदैन।
हुन्छ।
कहिले हुन्छ सर?
म प्रधानमन्त्री छु, म प्रधानमन्त्री भएको बेला मलाई प्रश्न तेर्छाइ भइहाल्यो नि, मबाट चाहिँ छानबिनको सुरुवात गरे भइहाल्यो नि भन्ने प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि प्रधानमन्त्री प्रचण्डले बोलेका कुरा होइन। हामी यो सिस्टमको लागि हामी लड्छौँ।
अब नयाँ पार्टी आएपछि
गलत गर्नेहरूलाई कारवाही हुनुपर्छ।
46 सालदेखि यताको सबैको सम्पत्ति छानबिन गर्ने भनेर अस्ति घन्टीको सभापतिले भन्नुभयो, हर्कजीले पनि त्यो भन्नुभएको छ नयाँ पार्टीहरूले।
हो,
त्यही भएर पनि तपाईँहरू चाहिँ जसरी पनि सत्तामा जानु परेको छैन सर।
होइन
न एकपटक पुरानो दलले नयाँलाई छोडिदिँदा के बिग्रिन्थ्यो र?
होइन, हामीलाई पुरानो दलले नयाँलाई छोड्ने भन्ने कुरा हुँदैन। त्यो भनेको जनताले हामीले त गलत गरेका छौँ भन्ने कुरा त हामी सचेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा त हामी क्लियर छौँ नि। तर लु है चाहिँ उता टाङ परेर सबै छोडिदिएर लु तिमीहरूले चलाऊ भनेर जाने कुरा राजनीतिमा हुन्छ? कमण्डलु बोकेर चाहिँ राजनीति गर्ने मान्छेको त्यो त्रेतायुग द्वापर युगको कुरा नगर्नु न नवीनजी।
भनेपछि तपाईँहरू सत्ता बिना चाहिँ एकछिन बाँच्न सक्नुहुन्न है सर।
होइन, त्यो अर्थ पनि लगाउन सकिन्छ, तर त्यो गलत हो। तपाईँ फेरि त्यो ट्विस्ट गर्न सिपालु हुनुहुन्छ, त्यो ट्विस्ट गर्ने तपाईँको क्षमता पनि हो, मैले अस्तिदेखि भन्दै पनि छु। तर सत्तामा गएर जनतालाई डेलिभरी दिने हो।
तपाईँले अस्ति एउटा अभिव्यक्ति दिनुभएको रहेछ, हर्क साम्पाङले जित्यो भने चाहिँ म धरानै छाड्छु कि अथवा राजनीति छाड्छु भन्नुभएको रहेछ।
होइन, हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएछन् भने नि मैले राजनीतिबाट सन्यास लिन्छु भनेको थिएँ।
तपाईँले राजनीति छोडेर के बिग्रिन्छ र देशमा? तपाईँले छोडोस् कि नछोडोस्, छु मतलब भन्छ नि काठमाडौँ, डजन्ट म्याटर।
होइन, मेरो व्यक्ति म त्यत्रो चाहिँ होइन, तपाईँले मलाई डजन्ट म्याटर भन्नुभयो, त्यो डजन्ट म्याटर भन्नुभएको त्यो तपाईँको दृष्टिकोण हो।
तपाईँले राजनीति छोड्नुहोस् कि गर्नु,
तर मलाई चाहिँ लाग्छ कि अब मैले त्यो अहमता प्रदर्शन त गरे होइन, तर
अहमता जस्तो देखियो नि त। हर्कजी प्रधानमन्त्री भयो भने चाहिँ राजनीति नै छोड्ने, तपाईँले छोडेर देशलाई के बेफाइदा हुन्छ र?
होइन त्यो आधारै छैन भन्नु खोजेको मैले। अहमता प्रदर्शन गरेँ होइन, के आधार छ त भन्नु त?
यदि साँच्चै उहाँ
आज त्यहाँ आज एउटा साथीले ठिक मलाई हाँस पनि उठ्यो। आज के हाँस उठ्यो भने प्रधानमन्त्री हुनको लागि बहुमत चाहिन्छ, 265मा चाहिँ लगभग 138 भन्दा ज्यादा आउनु पर्यो होइन। हर्क साम्पाङको चाहिँ 109वटा छ, त्यो पनि के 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 हावा कुरा गरेर 109वटा उठाएको, कता कता के के प्लानिङ गरेर भन्छ, त्यो हावा कुरा हो त्यो साथीहरूको होइन। अब उसको जित्नुपर्ने जित्ने सम्भावना भएको यही एउटा छ, मनोजले यहाँबाट जितिदिन्छन्। अनि कहाँ छन् त अर्को एक सिट पनि होइन, साथीको सबै ढुसुनेवाला छ, त्यस्ता मान्छे प्रधानमन्त्री हुन्छन्? ती मान्छे प्रधानमन्त्री भयो भने म राजनीति छोड्छु भने मैले अन्त प्रदर्शन गरे होइन। तपाईँहरू पनि ट्विस्ट गर्न फेरि सिपालु हुन्छ।
साँच्चै बन्यो भने छोड्नुहुन्छ राजनीति?
साँच्चै बन्नै बन्दैनन्, कसरी छोड्नु मैले? बन्नै भन्दैन, त्यो चान्सै हुँदैन। हेरेर लेखेर राख्नु, तपाईँले लेखेर राख्नु, रेकर्ड गरेर राख्नु न। त्यतिखेर मलाई त्यो चाहिँ
भनेपछि हर्क साम्पाङले जित्ने एउटा क्षेत्र भने चाहिँ सुनसरी एक मात्रै थियो सर, अरू कहीँ पनि थिएन।
त्यो सम्भावना थियो, तर त्यो पनि घटेर गएको छ। अनि त्यो घटेर जाने बित्तिकै उसको जिरो संसद हुनेवाला छ। जिरो संसदको प्रधानमन्त्री हुन्छ कि अर्को जेनजी आन्दोलन त होइन होला नि त्यो त, कि अर्को सुशीला कार्कीको कन्डिसन त तिनले चान्स पाउँछन् भन्ने त होइन होला नि, कि पाउँछन् त्यस्तो चान्स? त्यो पाउँछन् भने त तपाईँ जतिको पत्रकारले भन्नुभयो भने त मलाई फेरि दङ्ग पर्छु म चाहिँ फेरि। यो तथ्यसँग टेक्ने
अब एक दुईवटा कुरा तपाईँको बारेमा पनि गर्नु पर्यो होइन सर?
गर्नु नगर्नु तपाईँले सबैको नगरौँ नगरौँ नगरौँ।
आज धेरै लामो चाहिँ नगरौँ। तपाईँ कुनै बेला साबिकको माओवादी छोडेर वैद्यतिर पनि जानुभएको थियो होइन सर? यो मलाई थाहा थियो, मैले सोधेको थिइनँ कि तपाईँलाई, आज सोधेँ मैले।
कुनै बेला तपाईँलाई मैले यो सूचना गरेको थिएँ अथवा तपाईँलाई जानकारी गराएको थिएँ, गएको थिएँ।
वैद्यतिर जानुभयो होइन?
म वैद्यको त्यतिखेरै ताकाको राज्य समिति सदस्य थिएँ म, मतलब अहिलेको प्रदेश समिति।
अनि फेरि किन वैद्य छोड्नुभयो फेरि?
वैद्य त हामीले चाहिँ बादलहरूको टिमसँग इन्द्र आङ्बो, अहिलेको चाहिँ प्रदेशको चाहिँ पूर्व अर्थमन्त्री भइसक्यो इन्द्र आङ्बो, समर काफ्ले, सावित्री काफ्ले समर, हिमाल अहिले उदयपुर 2मा चाहिँ प्रतिनिधि सभाको संसद लड्नेछ। ठुलो टिम नै हामीले वैद्यहरू त्यतिखेर ड्यास माओवादी भएर रहे, हामी चाहिँ एकीकृत माओवादीमा एउटा टिमै रिटर्न ब्याक भयौँ बादलहरूको नेतृत्वमा।
के कारणले जानुभएको थियो वैद्यतिर चाहिँ सर त्यतिखेर?
वैद्यतिर जाँदाखेरि चाहिँ हामी जानुको अर्थ चाहिँ अब माओवादी, तत्कालीन माओवादीले क्रान्तिकारिता छोडो र अलिकति संसदीय भाषमा फस्यो भन्ने, अब म पनि युवै थिएँ त्यतिखेर होइन, अब त्यो 65 साल थिएँ त्यतिखेर म 22-25 वर्षकै मात्र थिएँ होइन। त्यतिखेर अब कलिलो दिमागमा
समझ भएन भनौँ, सुझबुझ अलिक पुगेन।
सुझबुझ पुगेनै भन्दा पनि अब त्यस्तो साह्रो त नभनौँ, तर अलिकति भने जस्तो अब परिपक्वता त्यतिखेर अलिक भएन भनौँ न, त्यो हो। र अब अहिले खासै वैद्य त झन् अब चाहिँ क्रान्तिकारिताको नाममा सिद्धिनेतिर गयो होइन। त्यसो भइसकेपछि अहिले जुन हामीले अहिले वे अपनाइरहेका छौँ, राजनीतिक चाहिँ लाइन अप चाहिँ हामीले अँगालिरहेका छौँ, यो लाइनबाट अहिले नेपाली कम्युनिस्ट पार्टीले लिएको लाइन नै प्रगतिशील लाइन, वैद्यको लाइन भन्दा भन्ने चाहिँ पछिल्लो समय लागेर आयो।
म अस्ति तपाईँको बस्तीबाट यसो डाँडातिर चढेको थिएँ कि सर एक समय, अनि त्यहाँ मैले सोधेको थिएँ तपाईँको बारेमा। सोद्धाखेरि के भने यो त गद्दार हो नि, लाल गद्दार भन्यो तपाईँलाई। त्यो बस्तीको नाम कुनै बेला लाल बस्ती जस्तै थियो अरे हो, तपाईँ बसेको बस्ती
माओवादी बस्ती भनेर चिनिन्थ्यो।
लाल बस्ती जस्तै भन्थ्यो अरे, कम्युनिस्टको बस्ती जस्तै भन्थ्यो अरे हो सर तपाईँ?
हो हो हो।
त्यो बस्तीमा हर्क साम्पाङ छिराउने नि तपाईँ हो अरे कि? आज माटोमा धेरै मान्छे गयो, यसको हात चाहिँ सन्तोष लिम्बूको छ।
ए त्यो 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 गलत कुरा हो।
र अर्को कुरा तपाईँले यस्तो पनि माइकिङ गर्नुहुन्थ्यो अरे, अब त्यो सत्य हो कि असत्य हो तपाईँले आज खण्डन गर्न सक्नुहुन्छ, स्पष्ट पार्न सक्नुहुन्छ अथवा स्वीकार्न पनि सक्नुहुन्छ होइन।
हो
यदि हर्क साम्पाङको श्रमदानमा तपाईँको बस्तीबाट गएन भने, माओवादीको बस्ती लाल बस्ती भनौँ अथवा के भनौँ होइन, 600 रुपियाँ कति फाइन पनि जरिवाना पनि गराउनुहुन्थ्यो अरे कि तपाईँ। तपाईँ त हर्कतिर सल्केकै भन्दो रहेछ कि।
होइन,
आज माटो त्यहाँनिर आउनु नै, हर्क साम्पाङको पार्टी आउनु नै सन्तोष लिम्बूको हात छ भन्यो कि त्यहाँ केही मान्छेले।
त्यो यसो छ। त्यो मैले चाहिँ के कुरा चाहिँ गरे हो भने श्रम चाहिँ अभियान सञ्चालन गर्ने साम्पाङको लाइन ठिक छ, त्यो चाहिँ माओवादीले जनयुद्धमा गरेको लाइन हो। त्यसो भएको कारणले गर्दा श्रमको लाइनसँग चाहिँ हामीले हाम्रो चाहिँ बस्ती बन्छ भने, हाम्रो बाटोघाटोहरू बन्छन् भने, पुल पलेसाहरू बन्छन् भने होइन, बा कटानीहरू चाहिँ नियन्त्रण हुन्छ भने तत्कालीन धरानका मेयरसँग सहकार्य गरेर जाउँ भन्ने हाम्रो लाइन हो। म नेकपा माओवादीको जिम्मेवार सदस्य हुँदैखेरि यो लाइन अँगालेर प्र्याक्टिकली अँगालेर अगाडि बढौँ भन्ने मेरो लाइन हो। यसलाई म यसरी खण्डन गर्न चाहन्छु। अर्को कुरा, लाल गद्दार भनेर चाहिँ कसले भन्यो होइन, त्यो चाहिँ मलाई हाँस पनि उठ्छ तपाईँको यस्ता कुराहरू सुन्दाखेरि होइन। त्यो मेरा विरोधीहरू अब समाजमा यस्ता कुरा हुन्छ, सबै 100% चाहिँ मेरो लाइन यो मान्छे ठिक छ भनेर स्वीकारे तापनि स्वीकार गर्ने कन्डिसन कसैको पनि बन्दैन।
मैले कसैको चाहिँ काम चाहिँ उहाँहरूको भनेको जस्तो मैले गर्न सक्दिनँ होला। म प्रति उहाँहरूले चाहिँ अब म चाहिँ नकारात्मक टिका टिप्पणी त नबनाऊ, मन दुखाउनु भयो होला। त्यो मन दुखाएको अभिव्यक्तिको रूपमा मैले लिएको छु। म लाल गद्दार भएको भए चाहिँ म तपाईँहरूले भने जस्तै कम्फर्ट जोनलाई म चाहिँ त्यागिसकेर कुनै ठाउँमा म पुगिसकेको हुन्थेँ। जसरी बाबुराम भट्टराईलाई सिद्धान्त त्यागो भन्छन्, जसरी जनार्दन शर्मालाई सिद्धान्त त्यागो, इभन सुदन किराँतीलाई सिद्धान्त त्यागो भन्छन्, त्यो परिस्थितिमा त म पुगेको छुइनँ। मार्क्सवाद, लेनिनवाद र माओवाद त
तपाईँले आज हर्क साम्पाङलाई तपाईँको बस्तीमा नलगेको भएदेखि त्यहाँ कोही पनि हुन्थेन, माओवादीको पकड भन्ने छ
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो गलत कुरा हो। म भन्दा म त्यहाँ म कुनै म चाहिँ विराटनगरमा थिएँ, म काठमाडौँमा थिएँ। त्यतिखेर श्रमदान अभियान सञ्चालन गर्नको लागि त्यो बस्तीका सर्टेन मान्छेहरूलाई पक्रेर हर्क साम्पाङले त्यो बस्तीको माथिल्लो टिममा म काठमाडौँ हुँदाखेरि श्रम अभियान चलाएको। त्यो हावा कुरा गरेर हुन्छ? त्यस्ता नभएका कुराहरू चाहिँ कुरा गरेर हुन्छ। मेरा विरोधीहरू म यस्ता कुराले मलाई केही टच पनि हुँदैन। पहिलो कुरा
तपाईँले श्रमदानमा नजाँदाखेरि 600 रुपियाँ जरिवाना गराएको हो कि होइन बस्तीमा?
होइन, त्यो सत्य कुरा, त्यो हामीले गरेको हो, तर श्रमदानमा नजाँदा होइन।
केमा गराउनु?
किन भन्दा हामीले श्रमदान भन्नेले हामीले श्रम अभियान त हामी आफैले चलाएका छौँ, 60 पल्ट त हामीले आफै चलाएका छौँ। त्यो अहिले चाहिँ धरानका मेयरका पछाडि कुद्ने चाहिँ मिडियाका साथीहरू, म नामै तोकेर भन्छु तपाईँलाई, त्यो हाम्रो चाहिँ मेरो आवाज दिपेश, त्यति अनि भैरव आङ्ला, हाम्रो रोहित, मेरो श्रम अभियान मैले चलाएको श्रम अभियानमा उहाँहरूले आएर खिचेको नि अहिले त त्यो पर्याप्त भिडियोहरू छाप्छ कि छ त। त्यो श्रम अभियान धरानमा दुईटा श्रम अभियान चल्दैछ, एउटा मेयर साम्पाङले सञ्चालन गर्दैछ, अर्को सन्तोष लिम्बूले सञ्चालन गर्दैछ भनेर आएको हो। अब मेरो श्रम अभियानमा मैले मिडियाहरू बोलाएँ, मेरो श्रम अभियान अनि यहाँ सुन्नु न, अब यहाँ सुन्नु, अब त्यो होइन तपाईँकोमा आएँ त, म तपाईँको प्रश्नमै आएँ त, प्रश्नमै आएँ त।
त्यो मैले माने कि तपाईँले श्रम पहिलादेखि गर्नुभएको त्यो त डेट हेर्दा पनि थाहा हुन्छ। तर ती मैले बुझ्न खोजेको ती हो। मैले भन्नु प्लस मात्रै गरेको, मैले बुझ्न खोजेको कुरा के हो भने नि, हर्क साम्पाङको श्रमदानको लागि भनेर जुन बस आउँथ्यो नि, त्यो बसमा चढेन भने पनि तपाईँले 600 रुपियाँ जरिवाना गराउनुहुन्थ्यो भन्ने कुरा आयो क्या।
त्यो गलत गलत गलत, 100% गलत। तपाईँले यस्तो 100% गलत प्रश्न चाहिँ कहाँबाट सोध्नुहुन्छ हौ तपाईँले?
म बस्ती घुमेँ नि म सर अस्ति अलिकति,
होइन, अलिकति घुमेर पनि त्यो चाहिँ तथ्यपरक तपाईँले चाहिँ सूचना कलेज, तपाईँ तथ्यमा विश्वास गरेर समाचारहरू बनाउने भन्ने कुरा तपाईँले अलिकति त्यो लाइन अलिकति बिराउनु भयो जस्तो छ।
ती मान्छेसँग ठिक छ, मैले त त्यो तपाईँकै बस्तीकै बासीले भनेको कारणले त्यहाँ कोही पनि थिएन अरे।
होइन, बस्तीले कसलाई अब एक
अहिले कङ्ग्रेस र एमाले छिर्न सकेको छैन, कङ्ग्रेस र माटो चाहिँ पुरै छिर्यो भन्ने पहिला छिरेकै थिएन
होइन, त्यो गलत कुरा हो, गलत कुरा हो, गलत कुरा हो।
भने 600 रुपियाँ फाइन तिराउनु भयो, 600 रुपियाँ पैसा तिराउनु भयो तपाईँले।
पहिलो त्यहाँ तिनवटा सुन्न, होइन, त्यहाँ आउँदैछु, म त्यहाँ आउँदैछु। हामीले त्यहाँ 60 पल्टभन्दा ज्यादा, 60 हप्ताभन्दा ज्यादा चाहिँ श्रम अभियान सञ्चालन गऱ्यौँ, जसले नगरकोट बान्डारा सडक खण्ड हामीले खोल्यौँ, जसले हामीले चाहिँ 150 चाहिँ 100वटा तार जालीहरू सिँचाइ डिभिजन इनरुवाको सहयोगमा, धरान उपमहानगरपालिकाको सहयोगमा, होइन, भू आर्जन भू संरक्षण कार्यालय सलकपुरको सहयोगमा हामीले त्यहाँ श्रमदान गऱ्यौँ। प्रत्येक घरबाट चाहिँ एक एकजना त्यहाँ जानुपर्छ है भनेर हामीले त्यो हाम्रो श्रमदानमा, त्यहीँनिर श्रमदानमा जाँदाखेरि अब प्रत्येक घरबाट एक एकजना जाँदाखेरि त्यहाँनिर 60 घर छ, 80 घर छ। अब प्रत्येक दिन शनिबार हामीले श्रमदान गर्दा त्यो बस्ती बनाउनका निमित्त प्रत्येक घरबाट जानुपर्छ। नसक्नेहरूलाई हेरौँला, मिटिङ बसेर गरौँला, बाँकी सक्नेहरूले बस्ती बनाउनको लागि सबै खटेको ठाउँमा दिनुपर्छ। जस्तो 10 बजेदेखि 4 बजीसम्म खटिन्थ्यो त्यहाँनिर। जस्तो म प्रत्येक दिन 60 हप्ता नै म खटेँ भने त्यो 91 घरले चाहिँ सक्नेहरूले चाहिँ त्यहाँ गर्नुपर्छ, नसक्नेहरूलाई चाहिँ एउटा मिनिमम सबैलाई कसैले भौतिक चाहिँ श्रम गर्छन्, कसैले आर्थिक रूपमा श्रम गर्छ, खाजा खुवाउँछ, कसैले नसक्नेहरूलाई चाहिँ मिनिमम एउटा चाहिँ 800 1000सम्म लिन्छन् भने हामीले मिनिमम उसको पनि सहभागिता होस् भनेर 600 रुपियाँ लिएकै हो त। त्यो त बस्ती बनाउनको लागि लिएको हो नि त।
त्यो जरिवाना थियो कि के थियो सर?
जरिमाना भन्दा पनि त्यो हामी जस्तो म त्यहाँनिर चाहिँ 4 बजेदेखि 10 बजेदेखि 4 बजीसम्म सहभागिता भएँ, त्यसमा जम्मा 80 घर जति छौँ, 80 घरका प्रत्येक घरले त्यसरी आएको, तर नसक्नेहरूलाई चाहिँ अर्को हप्ता न अर्को हप्ता 2 जना 3 जना ल्याउने, 2 जना 3 जना नल्याउँदाखेरिको नल्याउने नसक्नेहरूले चाहिँ 600 रुपियाँ ल्याएर चाहिँ त्यो रिकभर गर्ने, त्यो चाहिँ त्यो बस्ती डेभलपमेन्टको कन्ट्रिब्युसन हुन्छ भनेर हामीले मिटिङले पारित गरेको। हर्क साम्पाङ नजाँदा होइन नि, यस्तो भाष्य चाहिँ उल्टो उल्टो गरेर हुन्छ। हामीले त्यो बस्ती हामी आफैले बनाउँ।
नगरकोट बान्डा सडक खण्ड खोल्यौँ, हर्क साम्पाङसँग सहकार्य गऱ्यौँ, डोजर टिप्पर 5-7 लाख बराको हर्क साम्पाङले दिएकै
आज छातीमा राखेर भन्दिनँ, म हर्क साम्पाङसँग लागेकै थिएँ, उहाँलाई सहयोग पनि गरेकै थिएँ, हर्क साम्पाङ नै हुनु खोजेको थिएँ म, तर लास्टमा हाम्रो कुरा मिलेन, त्यस भएर म चाहिँ माओवादीतिरै बसेँ अथवा नेपाली कम्युनिस्टमै बसेँ भन्नुहोस् न सर।
होइन। तपाईँको त्यो शैली हो, तपाईँको शैलीप्रति मैले
हर्क साम्पाङले गनेन तपाईँलाई, वडा सदस्यको हैसियत पनि छैन भनिदियो, त्यसपछि तपाईँलाई इगो भयो, त्यही भएर यता बस्नुभयो। तपाईँ पहिला पनि वैद्यतिर गएकै हुनुहुन्थ्यो रहेछ। आज हर्क साम्पाङले उचित स्थान तपाईँलाई व्यवस्थापन गरेको थियो भने आज तपाईँ हर्क साम्पाङसँगै हुनुहुन्थ्यो रहेछ है सर।
होइन त्यो, किनभने सिद्धान्त त
किनभने तपाईँ हर्क साम्पाङको श्रमदानमा जाउँ भनेर माइकिङ गरेर हिँडेको मान्छे रहेछ नि त तपाईँ।
होइन। त्यसमा तपाईँले भनेको कुरा चाहिँ हामीलाई एउटा हाम्रो स्वार्थ के पनि थियो भने हर्क साम्पाङ धरानको मेयर थिए, हर्क साम्पाङको चाहिँ डाडु पनि हर्क साम्पाङको हातमा थियो। हामीले हाम्रो चाहिँ बस्तीलाई चाहिँ बाटो बनाउन, ड्रेन बनाउन, बाटो खोल्नका निमित्त हामीले सहकार्य चाहिँ हर्क साम्पाङसँग सहकार्य गर्नुपर्ने हाम्रो बाध्यता थियो। त्यतिखेर हामीले नाटक गरेको पनि हुनसक्छ, हामीले त्यतिखेर एउटा ट्याक्टिक्स अपनाएको पनि हुनसक्छ।
भनेपछि हर्क साम्पाङलाई सहयोग गरे जस्तो नाटक मात्रै गर्नुभएको थियो।
होइन, जनताको लागि हामीले त्यो पनि गऱ्यौँ भने, बस्ती निर्माण गर्नको लागि हामी त्यो पनि गऱ्यौँ।
राम्रो कलाकार हुनुहुँदो रहेछ तपाईँ।
होइन, कलाकार भन्नुहुन्छ कलाकार सही होइन। कुनै बेला हामीलाई हर्क साम्पाङको चाहिँ कार्यकक्षमा पुग्दाखेरि कुनै बेला हाम्रो लफडा परेको थियो, त्यो लफडा परेको र फेरि पनि हामीले चाहिँ त्यसलाई कनेक्सन गरेर फेरि हामीले धेरै कामहरू गऱ्यौँ, जसमा 5-7 लाख बराबरको त हामीले त्यहाँनिर चाहिँ नगरकोट धरान 11मा हामीले चाहिँ त्यो बस्ती निर्माण गर्दाखेरि त हामीले डोजर टिप्पर लायौँ।
त्यो तपाईँले भन्नुभएको छ। एउटा भनाइ के छ भने चाहिँ एकै ठाउँमा खन्यो भने चाहिँ नि 50 फिट खन्यो भने चाहिँ अथवा 100 फिट अथवा 1000 फिट खन्यो भने चाहिँ पानी निस्किन्छ। 10 ठाउँमा एक एक फिट खन्दै हिँड्यो भने 50 ठाउँमा खन्यो पानी निस्किँदैन भन्छ कि, निरन्तरता हुन्छ नि। तपाईँलाई चाहिँ खासमा पार्टीभित्र चाहिँ नमान्दो रहेछ क्या, त्यही बुझ्यो।
होइन, त्यो तपाईँहरूलाई त्यस्तो लागेको, तपाईँलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई त्यस्तो लाग्छ, त्यो बाहिर त्यस्तो लाग्छ होइन। आवश्यकता अनुसार चाहिँ आफ्नो आफ्नो बुझाइ हो होइन। एक दुईवटा बाध्यता छन् मेरो, मैले त्यो बाध्यता पनि तपाईँलाई कतै सुनाइ पनि सके जस्तो लाग्छ होइन। र आवश्यकता अनुसार हामीलाई फेरि चाहिँ मान्ने नमान्ने भन्ने पनि त सापेक्षतामा हुन्छ। तपाईँले कोसँग सर्कल गर्नुभयो, कोसँग सहकार्य गर्नुभयो होइन, कसको कुराले चाहिँ तपाईँले एक दुईजना मान्छे अब त्यहाँ मेरो बस्तीमा एक दुईजना मान्छेले भनेको त्यो लाल बस्तीमा चाहिँ लाल बस्ती उडाउने लाल गद्दार चाहिँ सन्तोष लिम्बू नै हो भनेर कसकोलाई सोध्नुभयो। अब कम्तीमा चाहिँ त्यो 80-90 घर 100 घरमा कम्तीमा त्यो तथ्यपूर्वक तपाईँको तथ्य तपाईँको तर्क चाहिँ प्रमाणित हुने गर्दाखेरि कम्तीमा 4जनासम्मलाई सोद्धाखेरि त्यही भोइस आयो भने चाहिँ सन्तोष गद्दार रहेछ, लाल गद्दार हो भन्न तपाईँले भन्नु। तपाईँले कसैले त्यहाँ भनेको भरमा तथ्यहीन रूपमा तपाईँ प्रस्तुत भएर यहाँनिर यो कुराहरू उठाउँदै हुन्छ भन्ने मलाई लाग्छ।
खड्गजीले छोडिदिनुहोस् अब बस्नु दिनु। खड्गजीले पनि भन्नुभएको छ यो कुरा त, खड्गजीले पनि भन्नुभएको छ हर्क साम्पाङसँग पहिलो गइसकेकै मान्छे हो, बिचरा ब्याक भयो भन्नुभएको छ नि।
होइन, खड्गजीले होइन, त्यो खड्गजीले होइन, खड्गजी त्यो होइन, त्यसलाई त्यसरी म मान्दिनँ।
एकचोटि बाटो बिराएकै हो भन्छ क्या तपाईँलाई।
मनोज भट्टराईले तपाईँकै अगाडि बोले होइन हो कि होइन भन्नु त त्यो सरसफाइ अभियानमा तपाईँ अगाडि मनोज भट्टराईले बोले हुन् कि होइनन्? चाहिँ के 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 कुरा आउँदो रहेछ हौ।
अहिले तपाईँको पोल खुल्दैछ क्या सर, मैले यो नखोलेको थिएँ तर अब नसोद्धा मैले तपाईँको बारेमा यस्ता कुराहरू धेरै नै सुनेको छु होइन। अर्को कुरा चाहिँ तपाईँ पछि पर्नुको कारण चाहिँ आम्दानीको स्रोत पनि हो भन्छन् होइन। तपाईँले त्यो तपाईँलाई मैले हेप्नु खोजेको होइन, यो चाहिँ मैले भन्न खोजेको चाहिँ तपाईँले आम्दानीको स्रोतको लागि किन तपाईँले जानेको काम गर्नुहुन्न, किन उद्यम गर्नुहुन्न अथवा कहीँ किन जब गर्नुहुन्न भन्ने प्रश्न पनि छ क्या।
होइन, त्यो यो कुरामा चाहिँ म
अहिले पनि तपाईँको भाडाको जिन्दगानी पाए खाने नपाए नखाने भन्ने टाइपको हुनुहुन्छ भन्ने कुरो छ क्या तपाईँ चाहिँ
होइन, यो तपाईँले गम्भीर रूपमा उठाएको कुरामा मैले आत्मसात गर्नुपर्छ। मैले कुनै बेला तपाईँलाई भनेको पनि थिएँ
होइन। अरूले पनि भन्छन् यो चाहिँ।
होइन, अरूले भन्ने कुनै मैले यो आत्मसात गरेको कुरा, म कुनै बेला स्कुल चलाउँथेँ, 5 वर्ष जति मैले स्कुल चलाएँ, 70देखि 75 76सम्म है। दोस्रो कुरा म त्यस पछाडि चाहिँ
तपाईँले कुनै बेला स्कुल चलाउनुहुन्थ्यो, व्यवसाय गर्नुहुन्थ्यो, भूआर्जन अधिकृत हुन्थ्यो, त्यो पुरानो कुरा हो क्या सर होइन।
म आउँदै थिएँ त्यहाँ आउँदै,
त्यो ठिक छ, त्यसलाई पनि इतिहास हो, सम्मानित।
होइन म आएँ त तपाईँकोमा, होइन अब आएँ त म, अब आएँ त,
तर अब चाहिँ के गर्नुहुन्छ भन्ने कुरा हो क्या, त्यो कुरा नसुनाउनु न।
होइन अब आएँ, अब नखुनुहोस्। म आफै चाहिँ 10 बिघा जग्गामा त्यो चाहिँ धानलाई लिडिङ गरेर एउटा प्रोजेक्टमा काम गरिरहेको छु। यो चाहिँ के हो त, के हेरिरहेको छ साथीहरूले? त्यो आम्दानीको चाहिँ वे होइन।
तपाईँ थाहा छ त, तपाईँ आफै चाहिँ त्यहाँ प्रसारण गरेको। यो तपाईँले प्रश्न गर्दाखेरि त्यो ख्याल आएन तपाईँलाई?
त्यो त ऋणै तिर्नु गाह्रो छ।
होइन, ऋणै तिर्न गाह्रो छ भन्ने कुरा भन्दा पनि हामी त्यो प्रोजेक्टको हिसाबबाट अगाडि प्रश्नको लागि प्रश्न नगरौँ न।
होइन, त्यो
प्रश्नको लागि प्रश्न भयो चाहिँ तपाईँलाई एउटा प्रश्नको लागि प्रश्न भयो एउटा कुरा त्यो। दोस्रो कुरो, म आफै चाहिँ विद्यावारिधि भाषा विज्ञानमा गर्दैछु है, त्यसको लागि होल्ड गर्नको लागि म 2-3 वर्षदेखि त्यो काम नगरेर मैले त्यो त्यसैको लागि अलिकति ध्यान दिन खोजेको।
नेपालको शिक्षा चाहिँ कस्तो छ भने जागिर खान सिकायो, जागिर बनाउन सिकाएन कि सर, होइन? सर्टिफिकेट हुने साथीहरू पनि धेरै के छन्। अब तपाईँलाई त्यतातिर नजाउँ चित्त दुख्ला होइन, पढ्नु हुँदैन भनेको होइन, होइन, पढ्नुपर्छ
होइन, चित्त दुख्दैन मलाई त्यो, तपाईँले मलाई भौतिक
भनेपछि अब तपाईँलाई चाँडै उद्यमशील भएको देख्न पाएँ
होइन, उद्यमशील भन्ने होइन, चाँडै होइन, म त्यो तयारीमा छु र त्यो गर्दै पनि छु इन्टरनली। तपाईँलाई भन्न चाहिँ मैले धेरै किन सस्तो लोकप्रियता हुने भने मैले मेरो चाहिँ शैक्षिक सर्टिफिकेटलाई उद्यमशीलतामा जोड्ने भन्ने त म जोडिरहेको पनि छु होइन। कतिपय अवस्थामा रिसर्चहरू गरिरहेको छु, पेपर प्रेजेन्टेसनहरू गरिरहेको छु, आर्टिकलहरू लेखिरहेको छु, आइरहेको छ थोर बहुत। अनि मैले सबै कुरो अब तपाईँले चाहिँ त्यो आन्ध्रभुँडी कोट्याउने कोसिस गर्नुभयो होइन, सबै कुरो किन मैले भन्नु, मैले किन पिएचडी स्कलर भनेर फेरि धेरै सस्तो लोकप्रियता कमाइरहेको छ भन्ने चाहिँ
होइन? एक मिडियालाई पिएचडी स्कलर भनेर हैरान हुनुभएको त, फेरि तपाईँ त मैले नसोधिकन भनिरहनु।
होइन, मैले नसोधे होइन, म हो नि त, म त 100% हो नि, म चाहिँ देखावटी त होइन नि त। म त कतिपयले कसै साथीहरूको डिग्री नभएका साथीहरूका झुन्डले मलाई त्यसो भन्दाखेरि चाहिँ मलाई त्यसले सुन्छ। म भौतिक रूपमा आक्रमण खाएको र देश र जनताको लागि आवश्यक पर्छ भने चाहिँ सेक्रिफाइस गर्नुपर्छ भनेर हिँडेको मान्छे
हर्क साम्पाङको पनि सर्टिफिकेट खोजेर हिँड्नुभयो के गर्नुभयो तपाईँले?
होइन। हर्क साम्पाङको सर्टिफिकेटमा होइन, हर्क हामीले चाहिँ कुनै पनि धरान उपमहानगरपालिकाको एउटा जिम्मेवार मान्छेले अनि संयमित भएर जनतालाई गाली गर्नु हुँदैन, गोक्ते भन्नु हुँदैन, भात मारा भन्नु हुँदैन, मासु मारा भन्नु हुँदैन, सुँगुरे भन्नु हुँदैन, त्यत्तिको मान्छे म त्यो एउटा लेभलमा जाउँ भनेर हामीले सुझाव दिएको त। त्यसलाई उठाउनु तपाईँ जतिको मान्छेले यी प्रश्नहरू उठाउनु पर्छ भनेर भनिरहेर अब तपाईँले चाहिँ यो देखावटी प्रश्नहरू गरिराख्नु भएको छ, त्यो प्रश्नको लागि तपाईँलाई सम्मान छ।
होइन, मैले देखाउँथेँ होइन नि सर, तपाईँलाई एकदम नढाँटी भन्नुपर्छ। अब एकदम प्योरमै जाऊँ न। के भयो भने तपाईँले पढाइको कुरा गर्नुभयो होइन, के रहेछ तपाईँको भन्नुभयो, कि बोलौँ त भन्नुभयो, मैले अझै तथ्य खोज्नु भने मैले रोकेको हो नि, हो नि।
होइन, हो,
पछि त्यो संजोगवश एउटा इन्टरभ्यूमा पेलापेल हुँदाखेरि त्यो कुरा उहाँकै साथीले स्ट्याटस लेखेको हुनाले त्यो प्रमाणलाई मैले आधार मानेर उहाँलाई सोधेँ, उहाँ नाजवाफ हुनुभएको छ होइन।
अनि त्यो त हो रहेछ त नि।
तर तपाईँले खोजेको कुरा चाहिँ मैले त्यो इन्टेन्सनली सोध्ने इच्छा थिएन मेरो उहाँलाई, त्यो संजोगवश पऱ्यो क्या त्यस्तो चाहिँ। तर तपाईँ त फेरि स्थगित गरेर बस्नुभयो, खोइ सर्टिफिकेट
होइन, मैले चाहिँ एउटा एक लेभलका साथीहरूले के भने अब शैक्षिक डिग्रीको हिसाबले पढे लेखेको हुँ भनेर अरूलाई खुइल्याउनका निमित्त यो रिसर्च चाहिँ लागिरहेछ, त्यो नगर्दा राम्रो हुन्छ भनेर मैले सुझाव पाएँ जिम्मेवार मान्छेहरूसँग, मैले त्यसरी स्थगित गरेँ। तर एउटा चाहिँ उपमहानगर नगरपालिकाको चाहिँ प्रमुख जस्तो मान्छेले होइन, पार्टी अब अध्यक्षको होइन, त्यो अब पार्टीको पनि म अब अभियन्ता जस्तो मान्छे तपाईँकै मिडियाबाट बोले होइन मैले, उहाँमा अझै पनि still lack cooperation, coordination and diplomacy क्या।
अहिले त अध्यक्ष पनि हुनुहुन्छ पार्टी, निवर्तमान हुनुहुन्छ अहिले मेयर।
तपाईँ के भन्नुहुन्छ, एक लाइन अङ्ग्रेजी बोले फेरि के भन्नुहुन्छ, तपाईँको त त्यता पो जान्छ फेरि होइन।
ठिक छ, ठिक छ।
त्यो भएको कारणले he is activist not leadership भने त मैले। त्यस्ता मान्छेको अब कता के हो श्रम के म जान्दिनँ त्यो कुरा, किनभने अब फागुन 21 ले रिजल्ट देखाउँछ कि पार्टीका अध्यक्ष हुन् कि अब के हुन् भन्ने कुरो त अझै आउँदैछ होइन। त्यसो भएको कारणले गर्दा मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के चाहिँ हो भने सत्य तथ्यमा आधारित भएर हामीले काम गरौँ, सत्य तथ्यमा आधारित भएर हामीले बिहेभ गरौँ, व्यवहार गरौँ, देखावटी धेरै नबनौँ, पाखण्डी धेरै नबनौँ, हिपोक्रेट्स धेरै नबनौँ भन्ने कुरा हो। तर कतिपय कुरामा मेरा कमी कमजोरीहरू छन् भने त मैले स्वीकार्नुपर्छ नि। अहिले तत्काल मैले काम गरिरहेको छुइनँ, ठोस काम गरिरहेको छुइनँ र सानातिना कामहरू, रिसर्चका कामहरू, आर्टिकल लेख्ने कामहरू त गरिरहेको छु त। त्यसबाट थोर बहुत मेरो आएछ र मैले आवश्यक पऱ्यो भने मैले अब टिचिङ गर्ने हो, कुनै कलेज चलाउने हो होइन। अब मैले चाहिँ अब यता आएर मैले अब चाहिँ एग्रिकल्चरमै अलिकति कन्ट्रिब्युसन गर्ने हो, त्यो पनि चाहिँ एग्रिकल्चरमा एजुकेसन रिलेटेड, अब त्यहाँ पनि रिसर्च गर्न सकिन्छ नि त 10 बिघामा, त्यो पनि त मेरो एकाडेमिक कुरालाई जोड्ने भन्ने त मैले सोच त बनाएको छु नि। तर त्यो 10 बिघामा मैले त्यो कृषि चाहिँ अभियान चलाइरहेको छु, उद्यमशील मानिसहरूलाई बनाउँदैछु भनेर जाँदाखेरि मेरा विरोधीहरूले, मेरा चाहिँ मलाई राम्रो नसोच्नेहरूले भनेका कुराहरूलाई म त्यसलाई त्यत्रो मूल्य दिन्न। तर तपाईँले भनेको जस्तो
आफ्नो छोरी हुर्केको आफैलाई थाहा हुँदैन कि सर, छिमेकीलाई थाहा हुन्छ। पार्टीभित्रै तपाईँलाई असहयोग छ जस्तो लाग्छ मलाई चाहिँ,
मलाई त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन।
मलाई लाग्ने कुरा चाहिँ के हो भने हो, अब मलाई कतिपय कुरामा म अलिकति तपाईँले भने जस्तै खुल्ला हृदयको छु, मलाई षड्यन्त्र गर्न आउँदैन। देश र जनतालाई केन्द्रमा राखेर यो समाजको निमित्त के योगदान गर्न सकौँ, ज्यादै सिद्धान्तवादी भएर होइन, ज्यादै आदर्शवादी भएर होइन, व्यावहारिक भएर, मानवतावादी भएर चाहिँ यो समाजलाई कन्ट्रिब्युसन गरौँ भन्ने चाहनाले म आफै चाहिँ प्रेरित छु जस्तो लाग्छ। तर कतिपय कुरामा मेरो ढङ्ग पुगेन होला, सबैलाई मिलाएर लाँदाखेरि कतिपयको मन दुख्यो होला, यी लाल गद्दार भन्न भ्याए, कतिपयलाई चाहिँ चित्त दुख्यो होला, उनीहरूले चाहिँ पहिला गयो भन्न भ्याए होइन। पहिला गयो भन्ने कुरा गर्दा चाहिँ सबै पहिला गएका हुन्, किनभने नेकपा हुँदाखेरि एमालेसँग भेट्दाखेरि हुँदाखेरि सबै गएको हो नि त होइन। पहिलाबाट फर्केका भने सबै फर्केका हुन्। त्यो सापेक्षतामा हुन्छ क्या, त्यो सापेक्षतावादी सिद्धान्तलाई तथ्यमा राखेर
एकचोटि मान्छेले दोस्रो बिहे गर्दैन अरे, दोस्रो बिहे गरेपछि पल्किन्छ भने चाहिँ तपाईँ चाहिँ पल्किनु भएको छ भने
होइन। म वास्तवमा अहिलेसम्म कतै पनि गएको छुइनँ। किन गएको छुइनँ चाहिँ नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी, त्यो चाहिँ नेकपा माओवादी भनेको त्यो चाहिँ लाइट माइन्डेड ग्रुप पार्टीहरू हो। किनभने हामी काङ्ग्रेसमा गएका होइनौँ, हामी रासपामा गएका होइनौँ। हामी भनेको विप्लव चाहिँ वैद्य माओवादी र प्रचण्ड माओवादी भनेको एउटै लाइन हो। त्यो अलिकति त्यो अहिले पनि सिद्धान्त त एउटै हो। बरु बाबुराम भट्टराई, वर्षमान पुन, चाहिँ जनार्दन शर्मा र चाहिँ यता हाम्रो सुदन किराँतीको लोकतान्त्रिक प्रगतिशील पार्टी चाहिँ सिद्धान्त त अलिकति फरक हो।
फरक हुनु, सेन्टर लेफ्टमा आइसक्यो
अब आइसक्यो उनीहरू। अनि कसरी तपाईँले पहिलाको भन्नुहुन्छ? तपाईँ जतिको बुझ्ने मान्छेले तपाईँलाई चाहिँ प्रश्नको लागि प्रश्न गर्न मात्र चाहिँ उठाउन मात्र त खोज्नु भएको होइन नि, यो हाल काल सन्तोष लिम्बूलाई बनाउनु खोज्नु भएको त होइन नि।
सर। अब तपाईँलाई होइन सर, होइन, तपाईँ हायल कायल भइसक्नुभयो तपाईँ।
होइन, भएको त छुइनँ, तर त्यो डिजाइन तपाईँले अपनाएको त होइन।
सुन्नु त्यो होइन, तपाईँको बस्तीवासीसँग पनि कुनै दिन बसौँला कि, सार्वजनिक बहसै गरौँला।
त्यो गरौँला न, के भन्छ र, नबिराउनु नडराउनु भन्छ नि।
तपाईँले चाहिँ हर्क साम्पाङलाई बस्तीमा छिरायो भनेछ, तपाईँ पनि बोल्नु होला, तपाईँको बस्तीवासीसँग बसौँला, सार्वजनिक सुनाइ नै गरौँला।
होइन, म बोल त म क्लियर भन्छ, तपाईँ होइन गरौँला न, के भन्छ
तर मैले एक दुईजनासँग कुरा गर्दाखेरि चाहिँ त्यो पनि संजोगवश मर्निङ वाक जाँदाखेरि सन्तोषजी कस्तो लाग्छ भन्दाखेरि चाहिँ तपाईँको बारेमा केही टिका टिप्पणीहरू आएको थियो होइन।
होइन, आउँछ त्यो तपाईँको बारेमा पनि आउँछ, सबैको बारेमा आउँछ।
अब एउटा कुरा सोधिदिनु भन्नुभएको छ तपाईँलाई,
भन्नु न।
हर्क साम्पाङको श्रमदानमा नजाँदाखेरि तपाईँले कुनै बेला उहाँहरूलाई जानै पर्छ भन्ने एक खालको माइकिङ गरेर पनि हिँड्नुभयो होइन, हिँड्नुभयो नि त।
होइन, त्यो त मैले त्यो होइन, पहिलो कुरा पहिलो
हर्क साम्पाङको माया लाग्छ तपाईँलाई? हर्क साम्पाङको माया चाहिँ लाग्छ लाग्दैन भन्नु
लाग्दैन। हर्क साम्पाङको कार्यशैलीगत रूपमा प्रस्तुति चाहिँ संशोधन हुनुपर्छ भन्ने मान्छे फर्स्ट मान्छे मै हो। किनभने त्यो सच्चे हो, त्यो सच्चेर अगाडि बढ्ने कन्डिसन बन्यो भने हर्क साम्पाङ जस्तो मान्छे, तपाईँले अघि नै भने होइन, म त्यही लाइनको मान्छे हो। हर्क साम्पाङले नबोल्नु थियो भने, नबोल्ने कन्डिसन पनि चुनाव जित्थे भने तपाईँ नै होइन हो कि होइन भन्नु त?
हो,
म त्यो लाइनको मान्छे हो। के हर्क साम्पाङ त के होइन भनेर भन्दा पनि श्रम अभियान सञ्चालन गरेर त्यत्तिको चाहिँ मेयरमा बसेको चिल्लो गाडीमा हिँड्ने मान्छे बेल्चा बोकेर खोला नालामा चाहिँ वृक्षारोपण गरेर हिँडेर केही गर्न खोजेको त हो नि त, त्यो स्वीकार्नुपर्छ नि। त्यसो हो भन्दैमा चाहिँ हर्क साम्पाङले काँध हालेर हिँड्यो भन्ने चाहिँ तपाईँको चाहिँ तपाईँ लगायत चाहिँ त्यो वस्तुवादी तथ्यपरक होइन क्या त्यो।
तपाईँकै पार्टीका मान्छेहरूले भने
होइन त मेरो पार्टीका मान्छेहरूले भन्ने एक दुईजनाले भने, कसले भने, कसले भने, काङ्ग्रेसले भने, एमाले भने, अहिले एमाले काङ्ग्रेसकै मान्छे भने आवाज उठाउने त सन्तोष लिम्बू हो नि त, हर्क साम्पाङलाई बोल्डली आवाज उठाउने भन्नेहरू पनि त छ नि त त्यहाँ।
होइन, चित्त बुझेन त्यस पछाडि मात्रै हो भन्ने छ क्या तपाईँलाई।
चित्त बुझेन भन्दा पनि चाहिँ धेरै मान्छेहरूले चाहिँ हर्क साम्पाङलाई प्रश्न उठाउन चाहिँ कसैले आँट गरेन, उसले चाहिँ उठाए भन्ने पनि छ है, त्यो पनि छ। तर मैले त्यो भन्दा ठुलो काम गरेँ, हर्क साम्पाङलाई मैले थर्काएँ भन्नु खोजेको चाहिँ होइन।
अहिले पनि हर्क साम्पाङले राम्रोसँगले फोन गरेर बोलायो भने तपाईँ गइहाल्नुहुन्छ र कि लुसुक्क परेर भन्छन्।
त्यस्ता हावा कुरा तपाईँको चाहिँ मिडियालाई अपवित्र बनाउन नउठाउन आग्रह गर्छु म। त्यस्ता हावा त्यो भ्रम हो।
यो होइन, होइन,
होइन, हर्क साम्पाङ के हुन् चाहिँ तपाईँ र मेरो लाइन मिल्छ मिल्नु चाहिँ, तर तपाईँले प्रश्नको लागि प्रश्न उठाइराख्नु भएको छ क्या, कसरी होइन?
होइन सर, तपाईँ
तपाईँले के भन्दैन थियो लोकप्रियता, तपाईँले यो चाहिँ अफ क्यामेरामा लोकप्रियता भएर मात्र हो, यो लोकप्रियता नहुने हो भने यो मान्छे काम छैन भन्ने तरिकाबाट तपाईँको अभिव्यक्ति आइरहेको थियो।
मेरो लाइन पनि त्यही हो क्या।
त्यो मात्रै नभन्नु न, चटके एकचोटि झुक्याएर क्यान्सरको औषधि पनि बेच्यो, डाक्टर भएर क्या, त्यो डाक्टर त होइन भने।
चटके चटके त त्यो त तपाईँले भने हो नि त, तपाईँ र मेरो लाइन मिल्छ त त्यसमा। तपाईँले मलाई पनि नै चाहिँ चटके पाराले प्रस्तुत गर्दै हुन्थ्यो। ओके, तपाईँले गर्दा के फरक पर्छ र मलाई? किनभने म सत्य रूपमा त मैले त के भनिरहेको छु भने मैले त बाबा हर्क साम्पाङ सचिन भनेर बोलेको हौ यो।
अहिले चाहिँ धेरैले चाहिँ नि सर यो सुनसरी एकमा पनि जसरी उहाँले भाषण गर्दा फ्री स्टाइलले गर्नुभयो नि, त्यसपछि चाहिँ उहाँको जनमत घटिरहेको देखिन्छ होइन।
होइन, राम्रो कुरा।
यो तथ्याङ्क त्यो हो, तपाईँहरूले हराउनु परेन, आफै उहाँको बोलीले तित्राको मुख भन्छ नि गाउँतिर
तित्राको मुखै बैरी,
भइदियो होइन, त्यो भइदिएछ।
तर चित्राको मुखै बैरी त भन्छ, त्यो मैले सत्य तथ्य के रहेछ मलाई पनि थाहा छैन फेरि।
अब यो नमिठो हुन्छ कि बोली,
ए तित्राको बोली त्यति नमिठो हुन्छ?
सुन्नै सकिँदैन कि, त्यो कराउँछ क्या, त्यो कराउने बित्तिकै चाहिँ
ए सुन्नै सकिँदैन। ए चाहिँ होइन त, मतलब माहौलै डिस्टर्ब गर्छ।
इरिटेट हुन्छ कि, जङ्गलमा कराउँछ,
ए लु आज बुझेँ तपाईँले बेला बेला चाहिँ कुराहरू पनि बुझाउनुहुन्छ र खुसी लाग्छ हौ।
कालो हुन्छ कि। चुनाव पछाडि चाहिँ हर्क साम्पाङलाई कहाँ देखिन्छ होला भनेर धेरैको प्रश्न छ क्या सर।
होइन, त्यो त उहाँलाई सोध्नु नि तपाईँले, किन त तपाईँभन्दा त्यति दूरी टाढा त छैन। यो अरूको बारेमा मलाई सोद्धा कहाँ छु भन्नुभयो, प्रधानमन्त्री हुन्छु भन्नुभयो होइन?
उहाँलाई त सोधिसकेको मैले, कल्पनै नगर्नु मै हो भन्नु
प्रधानमन्त्री हुनुभयो भने त म त राजनीति त्यागिदिन्छु भने त मैले। उहाँ प्रधानमन्त्री हुने भने म राजनीति त्याग्छु होइन। अब संसदै हुनुहुन्छ भने त त्याग्छु त भनेको छुइनँ नि त, के भने संसद चाहिँ हुन सक्नुहुन्छ बाइचान्स, त्यो पनि तपाईँले छैन भन्दै हुन्छ आफै पनि। त्यो पनि अघि हाम्रो त्यहाँनिर स्टेजमा पनि संसद हुन्छु भन्छ, जित्ने ठाउँ यही हो, यही पनि चाहिँ चिप्लेला जस्तो छ, कसरी प्रधानमन्त्री हुन्छन् भनेर हे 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 गरेर स्टेजमै चाहिँ रमाइलो हुँदै थियो।
मैले भने।
यो कुरो थाहा छ तपाईँलाई। अनि त्यसो भएको कारणले अब हर्क साम्पाङ कहाँ हुन्छन् कहाँ हुँदैनन् भन्ने कुरो मलाई नसोध्नु न। मलाई त फेरि उहाँका विरोधीहरू भन्छ, हुन त म एक नम्बरको सपोर्टर चाहिँ हो। फेरि यसो भन्दा श्रम संस्कृति लाइन, श्रम अभियानको लाइनमा म जहिले पनि सहकार्य, समन्वय, कूटनीति भनेर अभियन्ताबाट चाहिँ लिडरसिप हुनुपर्छ हौ हर्क साम्पाङ भनेर चिन्ता गर्ने मान्छे त हो नि म।
तपाईँको विश्वास
श्रम अभियान सञ्चालन गरेर 10 बिघा जग्गामा धान उत्पादनको कुरा चाहिँ 131 हप्तासम्म हामीले सरसफाइ अभियान, नगरकोटमै पनि 60 हप्तासम्म हामीले बाटो खोल्ने, तारजाली लाउने, ड्रेन बनाउने अभियानहरू त हामीले गरेकै हो नि त। त्यस अर्थमा श्रम अभियानको लाइन चाहिँ अब मनोजजीले भनेको कुरा तपाईँले त त्यहाँ कैद गर्नुभयो त हौ भने त। अनि चाहिँ हर्क साम्पाङतिर गयो कि हर्क साम्पाङले ल्याए भन्नेसम्म उहाँले भन्नुभयो जस्तो लाग्छ त मलाई त। अनि त्यो तथ्यहरूलाई चाहिँ बङ्ग्याएर तपाईँले यस्ता कुराहरू गर्ने।
सर, अब मनोजजीले धेरै ठाउँमा बोलिसक्नु भएको छ त्यो कुरा। यदि सुनसरी एकबाट म निर्वाचित भएर गएँ भने चाहिँ मन्त्री बनाउँछु भन्नुभएको छ भन्ने कुरा छ। यदि सुनसरी एकबाट मनोजजी जितेर जानु भने मन्त्री बन्नुहुन्छ?
शुभकामना भन्नुहुन्छ,
अलिक विस्तारमा भनिदिनु न।
100% चाहिँ नभनौँ, बन्नुहुन्छ बन्नुहुन्छ बन्नुहुन्छ।
मन्त्री नै बन्नुहुन्छ मनोजजी भनेपछि हर्कजीले चाहिँ त्यो किन भने जस्तो लाग्छ कि तपाईँलाई त्यो?
होइन, त्यो त तपाईँले अघि आफै शब्द चाहिँ प्रयोग गरिहाल्नु भने त्यति साह्रो चाहिँ नहोच्याएको भए हुन्थ्यो भने तपाईँले उच्चारण गरेको होइन र, त्यही हो नि, त्यसको उत्तरै त्यही हो नि, होच्याएको नि। अनि तपाईँले आफै कति त्यति साह्रो नहोच्याए हुन्थ्यो भनेर तपाईँले भनेको शब्द, त्यसको उत्तर चाहिँ होच्याएको क्या। अनि होच्याए त्यति साह्रो होच्याउँछन्, श्रम संस्कृति पार्टीका चाहिँ सर्वोच्च नेता भनिन खोज, आफूलाई सम्बोधन होस् भन्छन्, त्यति मात्र होइन श्रम पिता भनिन खोज्छन्, अनि धरानका चाहिँ फर्स्ट मान्छे म थिएँ भन्छन्। त्यस्ता मान्छेहरू नबोल्दा त चुनाव त जित्थे त, त्यो चुनाव जित्थे। अलिकति बुद्धत्व अलिकति कम बोलेर, कम बोल्दै पनि कसै यहाँ प्रतिस्पर्धी हुँदैन थियो। यो त 100% तथ्य कुरा हो नि। एकपल्ट यस्तो माहौल आएको थियो कि हर्क साम्पाङको पछाडि कसै प्रतिस्पर्धा गर्न आउँदैन थिए। त्यो तपाईँ स्वीकार्नुहुन्छ स्वीकार्नु भन्नु त, त्यति मेन्टेन गरेको भए सक्दैन। अब तपाईँ पनि बेला बेला अब मलाई पनि धेरै बोल्न लाउनुहुन्छ यसरी, अब खोत्या चाहिँ खोताले खोतालै गर्नुहुन्छ, अनि मलाई पनि हर्क साम्पाङको पदतिर तपाईँले पठाउँदै हुनुहुन्छ जस्तो छ।
अब सुनसरी एकमा जित्ने चाहिँ ताराले नै हो सर?
ताराले हो।
भनिदिनु न कसरी हो ताराले? त्यत्रो एमाले चाहिँ तपाईँको अशोक राईलाई छातामा भोट हलाएर चाहिँ जितायो। एमालेको त्यत्रो धरातल छ, कङ्ग्रेसको छ होइन, यसपालि झन् उसले
पहिलो
गगन थापाले विद्रोह गरेको छ।
कुरा अराजक साथीहरूलाई प्रतिनिधि सभा संसदको सदस्य बनाएर नपठाउँ भन्ने ठुलो माहौल छ धरानमा, यो सुनसरी क्षेत्र नम्बर 1 मा। फेरि दोहोऱ्याएर भनिदिउँ, अराजक, अश्लील, जनतालाई गाली गर्ने, सहकार्य समन्वयको नाम नजान्ने, व्यवहार त पुरै छोडिदिउँ, कूटनीतिको त अब चाहिँ भैँसी बराबर भन्थे, त्यस्तो साथीलाई पठाइयो भने मलाई नाम चाहिँ उच्चारण गर्न नलाउनुहोस् है, फेरि हुन्छ नाम चाहिँ उच्चारण गर्न, त्यस्ता साथीलाई अराजकता फेरि हैरान हुन्छन् होला नि त। फेरि चाहिँ संसदका सदस्यहरू श्रम अभियान त्यहीँभित्रबाट चाहिँ चल्न सुरु गर्यो भने, त्यहीँभित्रबाट सिङ्गौरी सुरु भयो भने गाह्रो हुन्छ। त्यसले गर्दा त्यस्ता मान्छेलाई पठाउन। दोस्रो कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल माओवादी पृष्ठभूमि भएको नेपाली कम्युनिस्ट पार्टीको एजेन्डा हो। त्यो एजेन्डा भनेको यो देशको एजेन्डा हो, त्यो भनेको राजनीतिक व्यवस्था हो। त्यो राजनीतिक व्यवस्था काङ्ग्रेसले ल्याएको होइन, एमाले ल्याएको होइन, रासोपाको कुरै छोडिदिउँ, अन्य पार्टीहरू कुरै छोडिदिउँ, त्यसको चाहिँ जस भनेको नेपाली कम्युनिस्ट पार्टीलाई जान्छ। नेपाली कम्युनिस्ट पार्टीले यो देशको चाहिँ राजनीतिक व्यवस्था रक्षाको निमित्त फेरि पनि नेपाली कम्युनिस्ट पार्टी यो तारामय यो देश हुनुपर्छ र नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वले यो देशको बागडोर सम्हाल्नुपर्छ, व्यवस्थालाई अझ मजबुत गरेर अगाडि बढाउनु। तपाईँले भने जस्तो, तपाईँले भनेको शब्दमा होइन, राजनीतिक स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी अथवा राजनीतिक स्थायित्वका लागि 5 वर्ष एक सरकार एकलौटी चलाउनको लागि तपाईँको शब्दमा, त्यसको लागि नेपाली कम्युनिस्ट पार्टीको लिडरसिप परिपक्व लिडरसिप हो। नेपाली कम्युनिस्ट पार्टीको चाहिँ कार्यक्रम परिपक्व कार्यक्रम हो। त्यतिको कार्यक्रम चाहिँ अरू पार्टीहरूसँग चाहिँ छैन। नीति र जसको नीति उसको नेतृत्व भन्ने सन्दर्भमा अहिलेको हकदार नेपाली कम्युनिस्ट पार्टी हो। त्यस कारणले ताराले सुनसरी क्षेत्र नम्बर 1 को सन्दर्भमा चुनाव जित्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, अहिले यो मुलुकमा भएका तमाम समस्याहरू, जसमा आर्थिक समस्या हुन जान्छ, सामाजिक समस्या हुन जान्छ, सांस्कृतिक समस्या, भाषिक समस्या, शिक्षाको, स्वास्थ्यको, रोजगारको, सुशासनको, सामाजिक न्यायको, यी कुराहरूलाई चाहिँ तमाम एउटा गोल, एउटा चाहिँ होलसेलमा एड्रेस गर्ने एजेन्डा भनेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अन्तर्गत व्यवस्था परिवर्तन गर्यो बाबा चाहिँ माओवादीको जनयुद्ध र जनआन्दोलनको जगमा भएको हो त्यो। अब अवस्था परिवर्तन गर्न हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर अवस्था परिवर्तन गर्न डेलिभरी दिन शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, यातायातमा, सूचनामा हामीले खानेपानी त्यो डेलिभरी दिन सकेनौँ। बाप अबको यो विशेष चाहिँ निर्वाचनबाट हामीले चाहिँ मत देऊ न भनेर अहिले चाहिँ परिपक्व नेतृत्वले नेपाली कम्युनिस्ट पार्टीले जनतालाई आह्वान गरिरहेको छ त। त्यसो भएको कारणले अब फेरि यो देशको जनताको अवस्था परिवर्तनको लागि तारा चिन्ह मतदान गरी सुनसरी 1 को सन्दर्भमा मनोज भट्टराईलाई, देशको सन्दर्भमा तारा भाग नेपाली कम्युनिस्ट पार्टीलाई चुनाव जिताउनुको विकल्प छैन, त्यसैले चुनाव जित्छ।
सर, आज एउटा ठुलै छाती गरेर बोल्नुभयो हाम्रो मनोजी पहिलोपटक होइन, मलाई ढुकुरे मलाई गुइठे भनेकोलाई पनि म सम्मान गर्छु भन्नुभयो। यो गुइठे र ढुकुरे चाहिँ नाम कसरी मनोजीको बस्न गयो, तपाईँलाई के थाहा छ?
होइन, यस्तो व्यक्तिगत कुरामा मलाई नसोध्नु, त्यो मनोजीलाई होइन, मनोजीलाई नै सोध्नु न।
होइन, आज उहाँले नै बोल्नु भएको कारणले, तपाईँ त्यही पार्टीको भएको कारणले के सर?
होइन, मनोजीलाई नै सोद्धाखेरि यो अलिकति न्याय मनोज त्यो तपाईँले सोधिसकेपछि प्रश्न सोधिसकेपछि त्यसको उत्तर पनि चित्तबुद्ध हुनु पर्यो नि।
यो गुइठे के हो यो गुइठे र ढुकुरे नाम चाहिँ कसरी?
होइन, चित्तबुद्ध चाहिँ मबाट भन्दा पनि मनोजीबाटै आउँदा हुन्छ।
फेरि उहाँले त ब्रान्डिङ गर्नुभयो नि त आज त्यो नामलाई, उहाँले त एकदम एक्सेप्ट गर्नुभयो मजाले।
होइन, उहाँले पहिल्यैदेखि भनेको छ, होइन, पहिल्यैदेखि स्वीकारिराख्नुहुन्छ। उहाँको फेसबुक वालमै हेर्नु न, उहाँले त्यो नाम गरेको पोस्टहरू नै हालिराख्नु भएको छ त। अहिले देख्नुभयो तपाईँले चाहिँ स्टेजबाट स्वीकारेको, तर त्यो चाहिँ उहाँले सामाजिक सञ्जालबाट महिनौ अगाडि स्वीकारेको कुरा हो नि त।
त्यो
उहाँले त्यो एउटा चाहिँ ढुकुरे भनेर उहाँको चित्र बनाइएको छ नि त, पेन्टिङ गरिएको छ नि त। त्यो पेन्टिङ बनाउनेलाई उहाँको ठुलो मन छ हो कसरी भन्ने कुरा त हो। त्यो पेन्टिङ बनाउने समथिङ के, त्यो भाइको नाम मलाई थाहा भएन, बोलाएर सर्टेन पैसा चाहिँ लु राम्रो गर्नुभयो, चर्चामा ल्याइदिनु भयो, गाली गरेर चाहिँ त्यो पेन्टिङ पनि गाली स्वरूपमै चाहिँ ट्रोल स्वरूप बनाएको।
कार्टुन,
उहाँले त बोलाएर चाहिँ प्राइज दिनुभयो, उहाँ
ए त्यो ढुकुरे कार्टुन बनाउने मान्छेलाई उहाँले प्राइज नै दिनुभयो,
प्राइजै दिनुभयो त नि। अनि उहाँ त अहिले होइन त, उहाँ ठुलो मन भएको मान्छे हो नि। उहाँले धरानलाई चाहिँ जोड्नुहुन्छ, उहाँले रामधुनी धरान बडा क्षेत्रलाई जोड्नुहुन्छ, मेरो भूगोल जोड्ने एउटा अभियान हो, म त्यसैले मैले चुनाव जित्नुपर्छ भन्नुभयो।
उपहारै दिनुभयो।
उहाँ ठुलो मन भएको मान्छे पनि हो क्या। ठुलो मन भएको मान्छेले चाहिँ भूगोल पनि जोड्छ, धार्मिक रूपमा जोड्छन्, सांस्कृतिक रूपमा जोड्छन्। सांस्कृतिक रूपमा कसरी हुन्छ, म त राईको, म स्वभावले राईको छोरा हुँ।
भनेपछि उहाँलाई तपाईँको नाम ढुकुरे र गुइठे कसरी बस्न गयो भने रिसाउनु हुन्न रहेछ प्रश्न गरे पनि है।
तपाईँ त यो बारेमा त तपाईँ जतिको पत्रिका किन यति साह्रो
बेखबर थिएन, त्यो पर्सनल नाम जस्तो छ,
बेखबर हुनुभयो तपाईँ? होइन, उहाँले सजिलै, उहाँले फेरि त्यो गर्व गरेर म चर्चित भयो भन्नु खोज्नु चाहिँ भएको होइन, एक्सेप्ट गर्नुभयो क्या।
एक्सेप्ट चाहिँ गर्नु।
जस्तो मलाई आशीर्वाद भन्छु नि म, केलाई आशीर्वाद भन्छु म, तपाईँले भनिदिनुहोस् त।
गालीलाई
आशीर्वाद भन्छु, मैले एक्सेप्ट गरेको हो नि त त्यो। त्यसको मतलब म त रमाएको त होइन नि त। थियो कुनै बेला गाली, लाखौँ गाली आउँथ्यो, त्यतिखेर मलाई चिन्ता पनि हुन्थ्यो, तर मैले त्यो पार गरेँ क्या।
तर त्यो गालीलाई भन्ने चाहिँ मैले भन्थेँ कि सर, तपाईँको घर अगाडि एउटा इन्टरभ्यू भएको थियो, गालीलाई चाहिँ म आशीर्वादको रूपमा लिन्छु भनेको थिएँ। म खास त्यो आलोचनालाई पनि आशीर्वादको रूपमा लिन्छु कि म लिन्छु।
तपाईँले त्यसो लिनुहुन्छ होइन?
तपाईँले त्यसलाई ब्रान्डिङ गर्नुभएको छ, मलाई खुसी नै लागेको छ त्यसमा, किन हजारवटा कमेन्ट आउँदा 999 गाली आउँछ कि,
त्यो होइन, तपाईँले तपाईँको श्रेय, तपाईँलाई श्रेय मैले लिएँ होइन,
त्यो भिडियोमै छ त्यो। thank you sir त्यसको लागि।
तर मैले नजानिँदो पारामा तपाईँले त्यो श्रेय दिनुभएछ भन्ने कुरा आज मैले थाहा पाएँ। ठिक छ, तपाईँकै श्रेय लिए तापनि नलिए तापनि म आशीर्वादकै रूपमा लिएँ।
भनेपछि गुइठे र ढुकुरे भन्दाखेरि उहाँलाई कुनै गुनासो रहेन छैन सर?
त्यसलाई त्यो एकदम फेरि उच्चारण गरेर त्यो उहाँलाई फेरि चाहिँ खिल्ली उडाए जस्तो हुन्छ, खिसी टिउरी गरे जस्तो हुन्छ कि, त्यति साह्रो नजाउँ न। तर उहाँले सहजता रूपमा स्वीकार्न सुरु गर्नुभएको चाहिँ धेरै भयो क्या त्यो एक दुई वर्ष अगाडिदेखि नै हो त्यो। तपाईँ बेखबर हो क्या यसमा होइन? उहाँलाई गिज्याएर ट्रोल बनाएर उहाँलाई अपमान गरेको भिडियो पेन्टिङ बनाउने साथीले ल्याएर प्राइज दिने मान्छे भनेको साँच्चीकै महान होइन नि, साँच्चीकै ठुलो मन भएको होइन नि त मनोज भट्टराई। त्यो कुरो त सत्य कुरो त स्वीकारौँ न यार। त्यो तपाईँलाई पनि स्वीकार्नु असहज भइरहेछ कि क्या हो? किन प्रसङ्ग दोहोऱ्याएर तेर्याएर त्यही आउँदैछ, फेरि दोहोऱ्याएर तेर्याएर त्यही प्रसङ्ग गऱ्यो भने चाहिँ खिसीटुरी हुन्छ क्या नवीनजी।
कसै कसैको चाहिँ म हटेर हान मात्रै बाँकी छ सर होइन, त्यही भएर मैले यो प्रश्न दोहोऱ्याएको हो कि खास जसले पाए त्यसले त्यसरी स्वीकार्नु सक्दैन नि त।
ए तपाईँको यो प्रश्न सोधाई, प्रश्न दोहोऱ्याई, तेर्याई, रिपिट गराईले मनोज भट्टराईको महानताको व्याख्या गरे जस्तो लाग्छ मलाई।
त्यो अर्थमा एउटा भनाइ छ कि सर, हामीले ठुलो काम गर्न नसके पनि महान कार्य गर्न नसके सानो सानो कामलाई महान ढङ्गले गर्न सकिन्छ भन्छ क्या।
अब चाहिँ मैले अब बुझेँ, म किन कुरा पनि ढिलो बुझ्छु कुनै बेला होइन, अब त्यो चापले हुनसक्छ, केले हुनसक्छ। तपाईँको अहिलेको प्रश्न वास्तवमा मैले ढिलो बुझेको। अहिले तपाईँको चाहिँ प्रश्न गहिराइबाट रहेछ। चाहिँ हाम्रो तारावाहक चाहिँ उम्मेदवार सूर्यबहादुर भट्टराई कमरेड मनोजलाई तपाईँको यो प्रश्न सोधाई, रिपिट गराई, दोहोऱ्याई, तेर्याईले त व्याख्या गरिरहेको छ चाहिँ उहाँ कति ठुलो मनको भनेर। ल तपाईँलाई मैले सलाम गरेँ, सल्युट गरेँ। तपाईँको प्रश्न हाम्रो अति नै योग्य सामाजिक राजनीतिक व्यक्तित्व, जनताको दुःख सुखसँग भिज्न सक्ने क्षमता भएका व्यक्तित्व कसैले गाली नगर्ने, बरु ढुकुरे, गुइठे, मलाई त जनताले माया गरेर लगाइदिएका नामहरू म स्वीकार्छु भन्ने महान व्यक्तिले सुनसरी क्षेत्र नम्बर 1 मा चुनाव जित्नुको विकल्प छैन। तपाईँ हाँस्नुभयो नि।
अन्तिममा सर अब यो गालीको कुरा आयो कि तपाईँलाई पनि असाध्यै गाली आउँछ, तपाईँको नाम विभिन्न छ क्या उपनामहरू, तपाईँलाई नि गुवाचे भन्छ, अब त्यो एउटा
होइन, उच्चारण गर्नु न।
त्यो भन्छन् क्या तपाईँलाई, त्यो तपाईँलाई विभिन्न उपनामहरू आउँदाखेरि चाहिँ नि अब सुँगुरे भन्छ तपाईँलाई कतिले होइन, सुँगुरको अनुहार
हो, होइन, त्यो पनि भन्छन्, आतङ्ककारी भन्छन्, अब त्यस पछाडि जङ्गली भन्छन्, त्यस पछाडि अब प्रचण्डको बिउ भन्छन्, बीज भन्छन्, रेणुको चाहिँ भाइ भन्छन्, चाहिँ अब त्यति मात्र होइन चाहिँ के अरे वंश गद्दार भन्छन्, के चाहिँ लिम्बू कसरी भयो भन्छन्।
जङ्गली भन्छ, लिम्बू कसरी भयो पनि भन्छन्।
अब दुनियाँ आउँछ नि, अब म त्यसको पछाडि लाग्दिनँ नि त। ती सबै तपाईँको शब्दमा तपाईँकै श्रेय लियो भने ती सबै आशीर्वाद हुन्। साँच्चीकै कमलो मन हो भने मान्छे डिप्रेसन भएर गाह्रो पर्थ्यो।
कहिलेकाहीँ गाह्रो हुन्छ हुँदैन सर गालीबाट?
हुँदैन, हुँदैन।
अब तपाईँको भरे मैले यही हुक बनाएर हालिदिएँ भने तपाईँलाई फुर्र गाली आउँछ क्या,
होइन, फुर्र गाली आयो भने के अब तपाईँले त्यो गाली खुवाउनकै लागि यो इन्टरभ्यू लिएको त होइन।
होइन?
त्यसो होइन भने तपाईँको उद्देश्य पवित्र छ। अब आयो भने लाखौँ गाली आएर पार गरिसकेको हामीलाई
फेरि तपाईँले यहीँनिर हर्क साम्पाङ चाहिँ भगवान् हो भन्न थाल्नु फेरि प्रशंसा गर्न थालिहाल्छ।
होइन, त्यो सत्य कुरा
पार्टी प्रवेश गर्नुभयो भने फेरि तुरुन्तै त्यही राजेश सरलाई नै हेर्नु, खिमदुङ सरलाई कुनै बेला कति गाली गर्नेहरूले अहिले हेर्नुहोस् त वाह वाह गर्ने।
होइन। अब त्यो थाहा छ मलाई। अब मैले हर्क साम्पाङ चाहिँ हराउ अभियानमा म लागेको छु अहिले। त्यो मेरो पार्टीको धर्म पनि हो, मेरो पार्टीको लाइन पनि हो। मैले अब हर्क साम्पाङको एक नम्बर विरोधी, अब त चाहिँ हर्क साम्पाङका समर्थकहरूले चाहिँ नाम अघि भनेको जस्तै उहाँले चाहिँ स्वीकारेको नाम ढुकुरे, गुइठे भन्ने नाम होइन, जुन तरिकाले आएका छन् भनेदेखि मनोज भट्टराईले सहर्ष स्वीकारेको छ भने मलाई जस्तोसुकै नाम आए पनि म सहर्ष स्वीकार्ने मान्छे स्वीकारिसकेको छु त मैले। त्यो चाहिँ तपाईँ यसमा पनि बेखबर त हुनुहुन्न, किनभने तपाईँ र मेरो बारम्बारको छलफल भेटघाटमा त मैले स्वीकारेको छु। यी सामान्य हुन्, मलाई आक्रमणसम्म त भएको छ भने, भौतिक आक्रमणसम्म भएको छ भने
तपाईँले यहाँ भन्नुभयो टाउकै फुट्यो होइन सर तपाईँको?
मेरो नाख्री फुटो होइन, त्यो त यो प्रसङ्गमा होइन। फेरि यो चाहिँ म नगरकोट बान्डा सडक खण्डमा त्यहाँ लुप बाटो थियो, त्यो बाटोमा हामीले चाहिँ हाम्रो मेरै पहल कदमीमा त्यहाँनिर बाटो खोल्दाखेरि त्यहाँ साँझ अलि नमिल्दाखेरि त्यहाँ पछि माफी मागे उनीहरूले। मलाई चाहिँ प्रहरीमा चाहिँ जान धेरैले प्रेरित गरेको थियो, तर मैले बाटो खुल्छ भने समाज बन्छ भने त्यो भिडियो रोहितजीले नै बजाएको छन्, दिपेशजीले नै बजाएको छन्, त्यो तपाईँले एकपल्ट हेर्दा छर्लङ्ग पनि हुन्छ। अब त्यसो भएको कारणले गर्दा मलाई यस्ता गालीहरूले टच हुँदैन, यस्ता गालीहरूलाई म मान मूल्य दिन्न।
सर तपाईँ
तर पनि तपाईँ यो गालीहरूको सन्दर्भमा के हो कसो हो फेरि उकाको उकाइ गर्नुहुन्छ। अब मलाई त तपाईँले पक्कै पनि मनोज भट्टराई जस्तो ठुलो मन भएको मान्छे त म होइन, म त्यस्तो क्षमता राख्दिनँ होइन। अब मैले आफै राख्छु भनेर भन्दा पनि फेरि
अब तपाईँले अहिले भन्नुभयो नि हर्क साम्पाङ हराउ अभियानमा छु भन्नुभयो, कति सफल हुनुभयो त तपाईँ?
अब अहिले सफल भएको अनि मैले मेरो त पार्टीको धर्ममा लागेको छु, पार्टीको लाइन हो मेरो भनेको छु। अब त्यसो पार्टीको लाइनमा चाहिँ लाग्दाखेरि हर्क साम्पाङ हराउ अभियान स्वाभाविक रूपमा देखिने भयो क्या, देखिन हराउनु मन होइन।
तपाईँलाई हराउनु मन रहेनछ खास त। कता कता तपाईँ हर्क साम्पाङकै किताबमा छ पनि छन् भन्छन् कि कतिले चाहिँ नि,
होइन, म हर्क साम्पाङ किताबमा पनि छु नि, किन छु
हर्क साम्पाङ नहारिदियोस् बिचरा भन्ने पनि छ तपाईँलाई है।
त्यो चाहिँ तपाईँले अब धेरै अलिकति
समभाव छ कि तपाईँसँग होइन, करुणा भन्छ नि अझै, प्रेमभन्दा माथि करुणा हुन्छ नि,
करुणा त्यस्तो होइन। पछिल्लो समय तपाईँ र मेरो लाइन एउटै हो। तपाईँ र मेरो लाइन किन एउटै हो भन्दा के कारणले एउटै हो भनेर प्रति प्रश्न गर्दा हुन्छ तपाईँले। तपाईँ र मेरो एउटा लाइन चाहिँ के हो भने ऊ मान्छे हो, जस्तोसुकै परिस्थिति आए पनि मानवीय संवेदना चाहिँ गुमाएर ऊप्रति खनिनु हुँदैन, उसलाई सिद्ध्याउनु हुँदैन क्या। तर राजनीतिक रूपमा चाहिँ सिद्धेको म पनि हेर्न चाहन्छु। त्यो एजेन्डा र मुद्दामा र कार्यशैलीमा उसको चल्ने तरिकामा हर्क साम्पाङ मेरो बुझाइ के हो भने राजनीतिक नेतृत्व हुन सक्दैन, अभियन्तामा सीमित भए र उसको यस्तै तरिका हो भने उसको चुनाव चिन्ह माटो हो, माटोसँग चाहिँ मिलेर जान सक्छ।
एजेन्डा र मुद्दामा छ।
आज डोनाल्ड ट्रम्पले एउटा स्टेटमेन्ट आउट गरेको छ, इरानको न्युक्लियर आज चाहिँ अयतुल्ला खमेनीको पनि मृत्यु भएछ, हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु यहाँबाट म, विश्व अहिले हल्लिरहेछ होइन। तर उसले एउटा स्टेटमेन्ट अङ्ग्रेजीमा भनेको छ चाहिँ the nuclear program of Iran should be underground. अब त्यो चाहिँ पुरै we want to destroy totally भनेको छ क्या, माटोसँग मिलाइदिन्छौँ अनि म त छोड्छौँ भनेको छन्। त अब अहिले 37 वर्ष लामो इरानको चाहिँ राज्य सत्तामा चाहिँ लिडिङ गरेर यो पश्चिमाहरूसँग लिड गर्ने, पश्चिमाहरूलाई चुनौती दिँदै अगाडि बढ्नेलाई अब इरान र इजरायलको बम आक्रमणले मारिएको अवस्था छ। मेरो पनि हर्क साम्पाङको सन्दर्भमा राजनीतिक संस्कार, राजनीतिक रूपमा हर्क साम्पाङको कार्यशैली चाहिँ माटोसँग मिल्नुपर्छ। म यसमा क्लियर छु। तपाईँले भनेका कुराहरू कतिपय मेरो कार्यशैलीगत रूपमा मेरा कमी कमजोरी होलान्, तर म सच्चिन चाहन्छु, नियतले त्यस्तो काम गर्न चाहन्न। तपाईँले भन्नुभयो नि आम्दानीकै स्रोत गर्दा म सिरियस छु त्यसमा। तपाईँले कुनै बेला मलाई देख्नुहुनेछ साँच्चीकै यो म चाहिँ म फेरि चाहिँ leadership should be with income भन्ने मान्छे नै हो म। 5-4 वर्ष चाहिँ कुनै बेला प्रोजेक्टमा काम गरेँ विथ इन्कम, 4-5 वर्ष स्कुल चलाएँ विथ इन्कम होइन, 4-5 वर्ष म गणतन्त्र एफएम काम गरेँ मान्छे हो विथ इन्कम, 2-4 वर्ष मैले जनमुक्ति सेनाहरूलाई चाहिँ पर कालापानीमा मैले चाहिँ जिटिजे प्रोग्राम अनुसार मैले अङ्ग्रेजी पढाएको मान्छे हो म विथ इन्कम। म ट्युसन सेन्टरहरूमा पढाउँथेँ, म त अब हर्क साम्पाङ जस्तो चर्चा गर्न त चाहन्न, म त्यसरी गर्थेँ। र अहिले पनि आएर म उद्यमसँगै छु अहिले पनि, तर मेरो उद्यम नदेख्ने आँखाहरूलाई ती साथीहरूको आँखा अन्धो रहेछ, मैले कुरा भने।
सन्तोष सर, समय र संवादको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। आज मलाई त्यति बोल्न म चाहिँ त्यति मुड त थिएन, तपाईँसँग यसो भलाकुसारी गरौँ भन्ने थियो। तपाईँले मलाई चाहिँ बोल्ने एउटा मुडमा ल्याइदिनु भयो। चर्की चर्की पनि बोले होला।
तपाईँ आज आवेगमा बोल्नुभयो कि विवेकमा बोल्नुभयो सर?
म प्राय आवेग र विवेकको सन्तुलन मिलाएर बोल्छु।
उत्तेजनामा बोल्नुभयो कि चेतनामा बोल्नुभयो?
चेतना र चाहिँ उत्तेजनालाई मिलाएर बोल्छु म।
ल धन्यवाद।
धन्यवाद।